सरावल गाउँपालिका मेलमिलाप केन्द्रमा कुटपिट। नवलपरासीको सरावल गाउँपालिकामा मंगलबार दिउँसो ३:३० बजेको समयमा मेलमिलाप केन्द्रमा कुटपिट भएको छ। सरावल गाउँपालिका वडा नं. ४ ललितपुरका निजामुदिन धुनिया र कमरुदिन धुनिया दुई भाइ बिच जग्गाको विषयमा विवाद भएको हो। दुई भाइ बिच जग्गाको विषयमा विवाद मिलाउने कार्यमा सघाउन वर्ष ७० कमरुदिन धुनियाको छोरा मुबारक धुनिया, सुरेश यादव र नरेश यादव तथा वर्ष ५५ को निजामुदिन धुनियाको तर्फबाट निजामुदिन धुनिया नाम गरेको स्थानीय बासिन्दा आएका थिए। मेलमिलाप सदस्य महेन्द्र चौधरीको रोहबरमा दुई भाइ बीच जग्गाको विषयमा विवाद बारे छलफल भइरहेको समयमा एक आपसमा चर्काचर्की भएको र निजामुदिन धुनिया मेलमिलाप गरम भन्दा सुरेश यादव र नरेश यादव दुवैजना मिली निजामुदिन धुनियालाई कुटपिट गरेका हुन्। सुरेश यादव र नरेश यादवले निजामुदिन धुनियालाई कुटपिट गर्दै छातीको करम भाँची भारत फरार भएको वडा नं. ४ को वडा अध्यक्ष छोटेलाल यादवले जानकारी दिनुभएको छ। अङ्गभङ्ग गरेको र दोषीलाई कारवाहीको माग गर्दै पीडितले सार्वजनिक मुद्दा जिल्ला प्रहरी कार्यालय नवलपरासीमा हालेका हुन्। नायक समिति संयोजक उत्तमा रायले मंगलबार भएको घटनाप्रति आपत्ति जनाउनु भएको छ। स्थानीय निकायमा आएर हैकम देखाउने र गाउँपालिकाको नियम विपरीत जाने जोसुकैलाई हामी छोड्ने छैनौँ, दोषीलाई कडाभन्दा कडा सजाय दिने कुरामा जोड दिनुभएको छ।